भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, कालो सूर्य कार्यक्रममा यहाँलाई स्वागत छ। सदाझै हामी उपस्थित छौँ कालो सूर्य कार्यक्रम लिएर र यो कार्यक्रम भ्रष्टाचारजन्य कार्यको विरोध गर्ने कार्यक्रम हो र त्यस्तै भ्रष्टाचार र अनाचार, दुराचार आदि इत्यादिको विरोध गर्ने कार्यक्रम हो। अर्थात् पैसाको लेनदेन मात्र भ्रष्टाचार होइन, भ्रष्ट आचारको अर्थ आफ्नो जिम्मेवारीलाई नबुझ्ने र चाहिँ अर्काको लयलयमा लाग्ने र देशलाई भड्खालोमा पार्ने कार्य कुनै नेताले गर्छ भने त्यो पनि भ्रष्टाचारजन्य कार्यभित्र हामी परिभाषित गर्छौँ। त्यसैले अहिले हामी यही कुरालाई हामीले लिइराखेका छौँ। त्यो के हो भने नेपालमा अहिले संविधानको मस्यौदा पेश भएको छ संविधान सभामा र अहिले बडो गर्मागर्मी चर्काचर्की परिरहेको छ। नेपाली काङ्ग्रेसभित्र पनि मतलब के भनेदेखि बहुदलवाद नभएको भनेर काङ्ग्रेसका नेताहरूले काङ्ग्रेसकै नेताहरूलाई छेडिरहेका छन्, विवाद गरिरहेका छन् भने एमाले भित्र पनि त्यस्तै किसिमको यो ए माओवादीको पछि लाग्यो भन्ने आदि इत्यादि आरोप प्रत्यारोप जारी छ। र त्यसको साथसाथै सङ्घीयता त एउटा विष वृक्षको रूपमा तयार भएको छ। अर्थात् सङ्घीयताको विषयमा सबै सशङ्कित छन्। कोही भन्छन् 6 सङ्घ हुनुपर्नेमा 8 किन गर्यौ, कोही भन्छन् 16 सङ्घ हुनेमा 8लाई किन खुम्च्यायो। हामी भन्छौँ 16 पनि होइन, 6 पनि होइन, 8 पनि होइन, मात्र एउटा नेपाल चाहियो। हाम्रो फेरि पृथक मत छ, त्यो हो जनताको मत। आज सङ्घ कहाँबाट निस्क्यो, किन सङ्घको आवश्यकता महसुस गर्यो पार्टीका नेताहरूले? त्यो के थियो भने हिजो तराई मधेसे एक मधेस एक प्रदेशको नाउँमा चर्काउनु थियो क्रान्ति, अनि आयो त्यो एउटा मधेस प्रदेशको कुरा। मधेस प्रदेश आउँदा आउँदै माओवादीले फेरि अर्को प्रदेशलाई निर्माण गरे, नेवा प्रदेश, तामसालिङ प्रदेश, मगरात प्रदेश, लिम्बुवान प्रदेश र आदि इत्यादि प्रदेश, जे भने पनि भयो। किनभने उक्साउनु त हो, उफार्नु त हो, जसरी हुन्छ फेवरन लिएर चुनावमा भोट हलाउनु हो र सत्तामा जानु हो। झुठो जति बोले पनि हुन्छ, नसक्ने काम जति बोल्दै पनि हुन्छ। अब त सक्नखेरि गर्नखेरि त गर्न नसक्ने अवस्था रहेछ। हामीले हेरिहाल्यौँ, सङ्घीयता नाम मात्रको चाहिने मतलब के भने आउँदैछ संविधानमा, त्यसलाई भने फेरि हामीले स्वागत गरेका छौँ। किन छ भने नाम मात्र आओस्, सङ्घीय गणराज्य नेपाल भनोस्, हामीलाई केही फरक पर्दैन, तर एकात्मक राज्य व्यवस्था हुनु पर्यो। हामीलाई कुनै किसिमको चासो छैन त्यो सङ्घीयता राख्दैमा सङ्घीयता आउँछ भन्ने कुरा। जब सङ्घीयतामा तपाईँ आयोग गठन गर्नुहुन्छ, सङ्घ सीमाङ्कन गर्ने, नामाङ्कन गर्ने, त्यतिखेर तपाईँले देख्नुहुन्छ, चेत्नुहुन्छ कि यो नसक्ने काम रहेछ भनेर। किनभने एउटा भाइले भन्छ मलाई त यो प्रदेशको यो सीमा चाहियो, अर्को भाइले भन्छ मलाई यो प्रदेशको अर्को सीमा चाहियो, मेरो नाउँ चाहिने मतलब के भने फलानु तामाङ भएको हुनाले मलाई तामसालिङ नै चाहियो भन्छ, अर्को भन्छ होइन मेरो त खस भएको हुनाले मलाई खसान चाहियो भन्ने छ। अब गर्नुहुन्छ कसलाई दिनुहुन्छ, बाँड्नुहुन्छ, कसको नाउँमा चाहिने मतलब के परिवर्तित गर्नुहुन्छ। हुँदा हुँदा अन्तमा तपाईँको भन्नुहुन्छ कि होइन होइन अब भूगोलको नाउँमा चाहिने मतलब के भने नाम राख्ने हो भनेर तपाईँको चाहिँ सम्पदाको कुनै प्राकृतिक सम्पदाको नाउँमा तपाईँ सगरमाथा राख्नुहोला या मतलब के भने कोशी राख्नुहोला, गण्डक राख्नुहोला, जो जो प्रदेश राख्नुहुन्छ राख्नु, त्यो पनि मान्नेवाला छैन। त्यो तपाईँ मान्नुहुन्न। किन मान्नुहुन्न भने मैले त हिजो पहिचानको आधारमा सङ्घीयता दिन्छु भनेर प्रमिट गरेको छु, त्यस कारणले कुनै हालतले पनि यो सम्पदाको नाउँमा राख्नु हुँदैन भनेर हामीभित्र तपाईँभित्रकै 3 दलमध्ये एउटा दल फेरि निस्किनुहुन्छ, जसलाई ए माओवादी भनिन्छ, जसले फरक मत बेला बेलामा राखी छोडेको छ। त्यति मात्र नभएर 16 बुँदे सम्झौतामा पनि 8औं नम्बरको बुँदामा नोट अफ डिसेन्ट छ। अब भन्नुहोस्, तपाईँहरू आफैभित्र झगडा छ, तपाईँहरू आफैभित्र चाहिँ मतलब सुल्झाउन सक्नु भएको छैन, अनि तपाईँहरू फेरि मतलब के भने सङ्घीयताको प्रश्न गर्नुहुन्छ। त्यस कारणले यो सङ्घीयताको फजुल कुरा गरेर जनतालाई नअल्मलाउनुहोस्, यो प्रदेशको कुरा गरेर जनतालाई नअल्मलाउनुहोस् र आखिर तपाईँले यही प्रदेशको कारणले गर्दा तपाईँहरूले संविधान दिन ढिला गर्नुहुन्छ।
कालो सूर्य।
सबैमा झगडा छ, द्वन्द्व छ कि तराईको मान्छेले तराईको बोली बोल्ने, अनि त्यसपछि पहाडको मान्छेले पहाडी बोली बोल्ने, हिमालको मान्छेले हिमाली बोली बोलिसकेपछि त कुनै किसिमको नेपालको बोली कसले बोल्ने? प्रादेशिक बोली बोल्न थालेपछि राष्ट्रको बोली कसैले बोल्दैन, अनि आएर सीमित हुन्छ एउटा, अनि परिवारवादमा जान्छ। किनभने राष्ट्रबाट, प्रदेश प्रदेशबाट, जिल्ला जिल्लाबाट, गाउँ गाउँबाट व्यक्ति परिवारमा पुग्छ। त्यसैले यो सबै के हो भने झगडाको गढ हो, झगडाको बिउ हो। संविधानको मसौदा त आयो, 8 प्रदेश लिएर आयो, जबकि 8 प्रदेशलाई अगाडि नबढाउनु भनेर सर्वोच्च अदालतले आदेश दिएको छ। त्यो आदेशलाई मान्ने कुनै हालतले पनि मतलब के भने मान्नको लागि चाहिँ मतलब तत्परता जाहेर गरेका छैन। एकतर्फ विभिन्न किसिमको चाहिँ मतलब के भने रायहरू व्यक्त हुन थालेका छन्। कहिले तपाईँको चाहिँ मतलब के भने चीनबाट, कहिले भारतीय क्षेत्रबाट यो संहिताको बारेमा फेरि अहिले घुसपेट हुन थालेको हामीले देख्न थालिसकेका छौँ। यो संहिताको सुरुवात नै कहिले भयो भने 2064 सालमा तत्कालीन शिवशङ्कर मुखर्जी भारतको राजदूत हुनुहुन्थ्यो र त्यहाँबाट यो संहिताको कुरा निस्क्यो। कुनै हालतले पनि मतलब के भने निर्वाचनमा जान तयार थिएन मधेसी दलहरू, मधेसवादी दलहरू। मधेसवादी दलहरू के चाहन्थे भने हामी जबसम्म संघीयताको चाहिने मतलब के भने ग्यारेन्टी हुँदैन तबसम्म हामी संविधान सभामा भाग लिन्नौँ भनेर अडानमा थिए। त्यसको नेतृत्व उपेन्द्र यादवले गर्नुभएको थियो। तर अहिले उहाँ जिरोमा पुग्दै हुनुहुन्छ, अर्थात् अहिले उहाँको पोजिसन बडो कमजोर छ। जतिखेर 64 सालमा शिवशङ्कर मुखर्जीले उहाँलाई मनाएर 64 सालको निर्वाचनमा भाग लिन लगाएको थियो। कहानी त्यहाँबाट सुरु हुन्छ। अर्थात् अहिले फेरि यसपालि गजबको कुरा, 64मा उहाँहरूले भारतीय राजदूतले त उहाँलाई फकाएर 64को चाहिँ नि संविधान सभाको निर्वाचनमा पठाएको हुनाले अहिले उहाँहरूले मसौदा चाहिँ नि जुन दिन पेश भयो त्यो दिन उहाँहरू नमानेर सबै मधेसवादी दलहरू भारतीय राजदूतको शरणमा पुग्नुभयो। कति लाजमर्दो कुरा। आफूलाई बडो नेता बन्नुहुन्छ, बडो उच्चस्तरीय नेता, नेपालै चलाउने म हुँ भन्ने चाहिँ नि मतलब के धाक दिनुहुन्छ, तर परिआउनखेरि त भारतीय दूतावासको शरणमा जानु पर्यो। अब उहाँहरू के भन्नु, हामी मतलब जानकारी दिन गएको, जानकारी दिन जानुपर्ने के जरुरी छ भारतीय मतलब के भने राजदूतलाई? तर आफ्नो स्तर आफैले उहाँले घटाउनु हो। आफ्नो जो पदीय जो मतलब के भने गरिमा, इज्जत र जिम्मेवारी जो थियो उहाँले चकनाचुर बनाउनु भयो। उहाँहरूलाई के छ भने भारततर्फबाट के चाहिँ हामीलाई पुट हुन्छ र कति मद्दत हुन्छ, उहाँहरूको जहिले पनि दक्षिणतर्फ हेराइ छ, त्यसमा पनि अझ साउथ ब्लकमा बढ्ता। भारतको दिल्लीमा एउटा साउथ ब्लक भन्ने एउटा क्षेत्रको नाउँ हो यो। साउथ ब्लक भनेको एउटा बिल्डिङको चाहिँ ब्लक हो, जहाँ परराष्ट्र मन्त्रालय छ, जहाँ रक्षा मन्त्रालय छ। अहिले हरेक कुराहरूको स्टार्ट सुरुवात साउथ ब्लकबाट हुन्छ, त्यसैले साउथ ब्लक महत्त्वपूर्ण छ। तर अहिले साउथ ब्लक भन्नुभन्दा अहिले बाहिरको व्यक्तिहरूको आवाजहरू घनीभूत भएर आइराखेको छ। जस्तो नेपालको लागि पूर्व राजदूत जयन्त प्रसाद भन्नुहुन्छ, सर्वोच्चको आदेश मानेर जाँदा राम्रो हुन्छ, त्यस कारणले हतारो नगर्नुहोस्, यसले नोक्सान छैन भन्दाखेरि उहाँ ब्रेक गर्न चाहनुहुन्छ। अहिलेको उहाँ सल्लाह सुझाव दिएको हो। त्यस्तै कर्ण सिंह, डाक्टर कर्ण सिंह, उहाँ एउटा राम्रो मान्छे हुनुहुन्छ, नेपाली भारतीय कङ्ग्रेस, इन्दिरा कङ्ग्रेसको एउटा प्रभावशाली नेता हुनुहुन्छ। उहाँले नै मतलब के भने यो नयाँ चाहिँ नि मतलब परिस्थिति 63 सालको चाहिँ मतलब के भने परिस्थितिलाई उहाँले राम्रो भूमिका निर्वाह गर्नुभयो। तर उहाँले जुन वचन दिनुभएको थियो त्यो वचनमा उहाँ अडिग हुन सक्नु भएन। उहाँले सायद के सम्झौता गर्नुभएको थियो भने संवैधानिक राजतन्त्रलाई कायम गर्छु भनेर चाहिँ उहाँले कार्य सुरु गर्नुभएको थियो, प्रेसर दिनुभएको आउनुभएको थियो, तर उहाँले सक्नु भएन। अहिले एक स्टेप पछाडि पर्दा हामीलाई अप्ठ्यारो परेको छ। तर उहाँको नि भनाइ के छ भने हामी कुनै किसिमको दबाब दिन्नौँ नेपालको चाहिँ नि राजनीतिमा, र हिजो पनि दिएका थिएनौँ र आज पनि पछि पनि दिनेवाला छैनौँ भनेर उहाँले आफ्नो स्टेटमेन्ट निकाल्नुहुन्छ।
कालो सूर्य।
एउटा नेपाल एक्सपर्टको रूपमा चिनिने पूर्व जर्नेल अशोक मेहता हुनुहुन्छ। र अशोक मेहताले पनि मतलब के भनेदेखि अलिकति लचिलो किसिमबाट चाहिँ आफ्नो प्रस्तुत गर्नुहुन्छ कि मधेसवादी दलहरूलाई समेटिएन भने यो संविधान बेकार हो भनेपछि मधेसवादी दललाई महत्त्व दिनुहुन्छ। मधेसवादी दल अहिले चाहिँ तपाईँको चाहिँ के अरे बाहिर छ, संविधानको मसौदाको चाहिँ विरोध गरिरहेका छ। अर्थात् यो संविधानको मसौदा अब लङ्गडो छ भन्ने कुराको एउटा त्यसको अतिरिक्त अर्को एकजना बाहिरको मान्छे हुनुहुन्छ उहाँ, नितान्त नेपाल भारत सरकारको नि बाहिरको मान्छे उहाँ, तर आफूलाई चाहिँ मतलब नेपालको विषयमा विशेष अध्ययन छ भन्ने चाहिँ दावा गर्नुहुन्छ। उहाँको नाउँ हो एसडी मुनि, सुखदेव मुनि प्रोफेसर। र उहाँ बेला बेलामा नेपालको राजनीतिलाई टर्न गर्नुहुन्छ, मोड दिनुहुन्छ, एउटा इस्यु निकालिदिनुहुन्छ र सबैको मस्तिष्कलाई त्यो ताल्चा मार्न तयार हुनुहुन्छ। र उहाँले धेरै नेपाललाई नोक्सान दिनुभएको छ, नेपालको उन्नतिलाई नोक्सान दिनुभएको छ। यद्यपि उहाँ धेरै कुरो जानकार हुनुहुन्छ, धेरै मान्छेले उहाँलाई चिन्छन्, उहाँका विचारसँग पनि नेपाल वाकिफ छ, तर दिल्लीमा बसेर नेपालको बारेमा सोचेर सोच्न सकिन्न। किन नेपालको लागि नेपालीले सोच्न सक्छ, नेपालीसँग त्यति मस्तिष्क छ जति एसडी मुनिसँग छ। तर यहाँका नेताहरू एसडी मुनिले के भन्छन्, उसले के अरे जयन्त प्रसादजीले के भन्छन्, कर्ण सिंहले के भन्छन् र अशोक मेहताले के भन्छन् भनेर दौडिरहेका छन्। र हाम्रा मधेसी दलहरू दौडा दौड गरेर भारतीय दूतावासमा शरण लिन पुग्छन्। अब भन्नुहोस्, अब यो मसौदाको के अर्थ रह्यो? यतातिर सर्वोच्च अदालत 16 बुँदे कुनै पनि सम्झौताका कार्यहरू अगाडि नबढाउनु भन्ने अन्तरिम आदेश दिइराखेको छ। त्यो अन्तरिम आदेशलाई, सर्वोच्च अदालतको आदेशलाई संविधान सभाले मानेको छैन, कुनै पनि राजनीतिक नेताले मानेको छैन। राजनीतिक नेता चार राजनीतिक नेताहरूले चाहिँ नि सहीसाफ गरेको अथवा दस्तखत गरेको दस्तावेज जो पूर्णता आफैमा छैन, किनभने आठौँ बुँदामा नोट अफ डिसेन्ट छ र त्यस्तो अवस्थाको चिज वस्तुमा सम्झौता भएको हुनाले त्यो सम्झौतालाई कार्यान्वयन नगर्नु नगराउनु भन्ने आदेश छ। तर त्यो आदेश आदेशमा बसेको छ, गर्ने काम अगाडि बढिरहेको छ, अब द्वन्द्व अगाडि बढिरहेको छ। कुनै किसिमको चाहिने मतलब के भने एकको मेल अर्कोसँग छैन अनि मसौदामा भएका शब्दहरू परिवर्तित हुँदैछन्। कहिले राप्रपा नेपालले 5 घन्टा धरना दिएर चाहिँ मतलब के भने केही शब्द परिवर्तित गर्छ र केही सडक आन्दोलनबाट आएका व्यक्तिहरूले गर्छन् भन्ने हामीलाई विश्वास छ। त्यसैले यसमा गर्नुपर्ने कुरा के हो भने अरू सबै ठिक छ, धर्मनिरपेक्षको विरोध हामी गर्छौँ, सङ्घीयताको विरोध गर्छौँ र एकात्मक राज्य व्यवस्थाको हामी स्वागत गर्छौँ। र नेपाल 2 करोड 60 लाख जनता बसेको एउटा सानो देश जो भूपरिवेष्टित छ, भूगोलको दृष्टिकोणले हेर्ने हो भने कतैबाट हामी उम्किन सक्दैनौँ। यता ठुलो चीन, अर्कोतिर ठुलो भारत, दुई ढुङ्गाको तरुल भनेर पृथ्वीनारायण शाहले भनेका थिए। हामी कतै पनि मतलब के भने चलखल गर्न नसक्ने अवस्थाका एउटा सानो मुलुक फेरि विभाजित भएर हामी ठुलो चाहिँ मतलब सङ्कटमा पर्ने वाला छौँ। र यही सङ्घीयताको कुरा गर्दा फेरि मलाई बडा महाराजा पृथ्वीनारायण शाहको सम्झना आउँछ। उहाँले 250 वर्ष अगाडि यदि यो सङ्घीयता नै राखेको भए आज देश टुक्रा टुक्रा भएर के भइसक्थ्यो, सारा भारतमा विलय हुन्थ्यो वा चीनमा विलय हुन्थ्यो, त्यो हामी भन्न सक्दैनौँ। तर उहाँले 250 वर्ष अगाडि नेपाल सङ्घीय नेपाललाई एकात्मक राज्य व्यवस्थामा परिवर्तित गरेर एउटा एक राज्य जसरी स्थापना गरेर आजसम्म चल्यो र भोलि पनि यस्तै किसिमबाट चलाउनुपर्छ भन्ने हाम्रो राय छ। र यहाँ सङ्घीयताको हामी घोर विरोध गर्छौँ र धर्मनिरपेक्षको हामी विरोध गर्छौँ। आज समयले हामीलाई बिदा दिएको छ। भोलि यसै समयमा यस्तै किसिमको विशेष कार्यक्रम लिएर हामी आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।